यो रिभ्यूका ticket sponsor rottengolbera.com। Rottengolbera.com is a movie review site जहाँ तपाईँले रिलिज्ड नेपाली फिल्म्सका रिभ्युजहरू पोस्ट गर्न सक्नुहुन्छ, आफ्ना ओपिनियन्सहरू सेयर गर्न सक्नुहुन्छ र साथसाथमा 0 देखि 10 सम्म मुभी रेटिङ पनि दिन सक्नुहुन्छ। It is a very good platform for you guys to give your verdict of the recent अथवा पुराना Nepali films. rottengolbera.com। Times FM 90.6
Times FM 90.6 मा सिने यात्रा शुक्रबार साँझ 7 बजे, शनिबार अपराह्न 3 बजे।
विश्व सिनेमामा हाम्रो नजर सिने यात्रा।
सिने यात्रा।
सुनौ अर्पण थापा, अभय बराल र आशिष प्रसाईले के प्लान बनाउँदैछन् त?
ए लन्ठुरु, एउटा सानो झुट बोल्यो भने लाइफ सेट हुन्छ। कस्तो झुट? हेर, घरमा फोन गर्ने, अमेरिकाको डिबी लाग्यो भनेर भन्ने, अनि 3-3 लाख मगाउने, काठमाडौँमा बसेर मोज गर्ने।
सही हो।
ए हरिकापा, टिभी पऱ्यो नि हरिलाई।
हो र, कुन देशको पारी छ?
साला त्यत्रो दिन फेन्टाले चित्त बुझ्थ्यो तँलाई। हिजो के खान तोक्नु पऱ्यो? अब त साला बाइकमा तेल हाल्ने पैसा पनि छैन।
हजुर, I had been talking about this film America Boys from a long long time होइन। मैले भनिरहेको थिएँ कि I might be bias, I might sound bias talking about this film because धेरैजना यो फिल्मका क्रियुमा पनि इभन कास्टमा पनि पिपलहरूलाई म चिन्छु, कति त मेरो क्लासमेट्स नै हुनुहुन्छ होइन। We have been studying film, so कारणले गर्दा it will be a little bit difficult for me to review this film भनेर भनि नै रहेको थिएँ मैले। तर I will try my best to review this film without being biased. हजुर, यो फिल्म भने डाइरेक्ट गर्नुभएको छ डेब्युटेन्ट डाइरेक्टर प्रवेश पौडेलले, रिटन एन्ड डायलग्स भने विवेक पाण्डेको रहेको छ, उनको स्क्रिप्ट रहेको छ। यो फिल्ममा हामीले यो फिल्ममा देख्न पाउँछौँ सन्दीप छेत्री, अर्पण थापा, सुनिल थापा, अभय बराल, हरिहर शर्मा, आशिष प्रसाई, कामेश्वर चौरासिया, त्यस्तै गरी डेब्युटेन्ट एक्ट्रेस सृष्टि कार्की लगायत अरू विभिन्न एक्टर्सहरूलाई पनि यो फिल्ममा सिनेमाटोग्राफी भने आलोक शुक्लाको रहेको छ, एडिटिङ भने निमेश श्रेष्ठले गर्नुभएको छ, कलर करेक्सनको काम भने राजेन्द्र मोक्तानको रहेको छ, ब्याकग्राउन्ड स्कोर भने रोहित शाक्य, त्यस्तै गरी शैली श्रेष्ठको रहेको छ। आउनुहोस् अबको लागि भने मुभी अमेरिका बोइजको रिभ्यू सुरु गरौँ by talking about the synopsis of the film, यानि कि छोटो पटकथाको व्याख्या। हजुर, यो फिल्ममा we open up with an aeroplane. एरोप्लेनबाट भर्खरै मात्र तीन केटाहरू फर्केका हुन्छन् Nepal. Michael played by Arpan Thapa, Hero played by Ashish Prasai, Anand played by Abhay Baral. They are coming back from Qatar. कतारबाट आएका हुन्छन्। फ्ल्यासब्याकमा हामीले उनीहरूको एउटा क्यारेक्टरले चाहिँ उनीहरूको एउटा स्टोरी नेरेट गरेको पाउँछौँ, जहाँ उनीहरूले झुक्क्याएका हुन्छन् आफ्ना प्यारेन्ट्सहरूलाई by telling them that they are going to America. अमेरिकामा डिभी पऱ्यो भनेर काठमाडौँमा नै बस्नको लागि झुक्क्याएका हुन्छन्। तर एउटा सिचुएसनको कारणले गर्दा उनीहरूको त्यो पैसा भने स्टोल हुन पुग्दछ, हराउन पुग्दछ। कतारबाट फर्केपछि माइकलको सुटकेस एक्सचेन्ज हुन पुग्दछ तन्नुसँग, प्लेड बाई कामेश्वर चौरासिया, जो एजेन्ट हुन्छन्, इन्डियन एजेन्ट हुन्छन् सुनिल थापाको। उनी भने गज्जु राणा हुन्, उनी इलिगल बिजनेसम्यान रहेका छन्। यो फिल्ममा उनको छोरी Ruby played by debutant actress Srishti Karki लाई हिराको रिङ दिनको लागि यो सुटकेसमा बाहिरबाट कामेश्वर चौरासियाको क्यारेक्टरले यो ल्याएको हुन्छ। बट अनफोर्चुनेटली त्यो सुटकेस भने एक्सचेन्ज हुन पुग्दछ अफकोर्स अर्पण थापाको सुटकेससँग, यानि कि माइकलको सुटकेससँग। जब गज्जु राणाले यसको बारेमा थाहा पाउँछन् तब भने आफ्नो investigator Kiran Pyare played by Sandeep Chhetri र उसको ग्रुपलाई भने त्यो खोज्न पठाउँछन्। त्यसपछि they find out that the boys have actually taken the suitcase. त्यसपछि के हुन्छ? Can they actually catch them? Can they actually punish them? र यदि उनीहरूलाई समातेको नै सिचुएसन आयो भने पनि कस्तो किसिमको सर्कमस्टान्स यी तीन क्यारेक्टरहरूले यही नै रहेको छ फिल्मको मेन सिनोप्सिस। यहाँ ड्रामा रहेको छ, कमेडी रहेको छ, सस्पेन्स रहेको छ र plenty and plenty of surprises film America Boys.
दाइ ह्याक भयो।
शाबास, यिनीहरूको मेसेजहरू हेर त। Hello, I am Kiran Piya.
कसको यार?
यिनीहरूलाई मैले छोड्नेवाला छैन कि गाडी उडाइदिन्छु कि यिनीहरूलाई उडाइदिन्छु।
वेल, पटकथाको स्ट्रक्चरको बारेमा कुराकानी गर्नुपर्दाखेरि मैले भनि पनि सकेको छु कि यो स्क्रिप्ट भने र डायलग्स भने विवेक पाण्डेले लेख्नु भएको छ। यो उनको पनि पहिलो फिल्म रहेको छ, फिचर फिल्म रहेको छ एज अ स्क्रिप्ट राइटर। यो फिल्मको स्ट्रक्चर, यो फिल्मको स्टोरीको स्ट्रक्चरमा के रहेको छ भन्दाखेरि there are lots and lots of surprises, जताततै सरप्राइजेसहरू रहेका छन्। एभ्री सिनमा नयाँ नयाँ कुराहरू रिभिल हुँदै जान्छन्, जसको कारणले गर्दा हामी as an audience we don't feel bored, हामीलाई कतै पनि बोरिङ फिल हुँदैन because of that. Main कुरा मलाई मन परेको यो स्टोरीमा भनेको इभन दो हरेक सिनमा नयाँ कुराहरू आउँदै जान्छन्, it doesn't cancel the consistency of the characters. कति फिल्मसहरूमा हामीले देख्न पाउँछौँ even the very much popular films, very much धेरै ग्रस गर्न सफल भएको, पैसा कमाउन सफल भएका फिल्मसहरूमा त्यो सरप्राइजेसहरूको कारणले गर्दा क्यारेक्टर कहाँदेखि कहाँ पुग्दिने र त्यसमा केही नेचुरलिजम नभएको, वास्तविकता नभएको जस्तो फिल हामीले गरिरहेका हुन्छौँ जब जब त्यस्तो सस्पेन्स र सरप्राइजका सिक्वेन्सेसहरू आउँछन्। यो फिल्ममा भने त्यो छैन। यो फिल्ममा कतै पनि क्यारेक्टरहरू आफ्नो जुन क्यारेक्टराइजेसन रहेको छ, क्यारेक्टरिस्टिक रहेको छ, त्यहाँबाट बाहिर निस्कँदैनन्। एउटै प्रकारको क्यारेक्टर, उनीहरूको त्यो ट्रेट सधैँ नै त्यही भइरहन्छ र त्यसैमा अर्ग्यानिकली नयाँ नयाँ सिचुएसन्सहरू, नयाँ नयाँ सरप्राइजेसहरू आउन थाल्छन्। सबै क्यारेक्टर्सहरू ब्युटिफुल्ली रिटर्न पनि रहेको छ र पोर्ट्रे पनि एकदम राम्ररी गरिएको छ by the actors of the film. हरेक क्यारेक्टरको इम्पोर्टेन्स अन्तिममा गएर हामीलाई थाहा हुन्छ। त्यत्तिका क्यारेक्टर्सहरू किन चाहियो भन्ने फिल आउन सक्छ फिल्म सुरु हुनुभन्दा अगाडि र जब उनीहरू इन्ट्रोड्युस हुन्छन्, तर अन्त्यमा आइसकेपछि every character had their own moments. हरेक क्यारेक्टरको एउटा एउटा मोमेन्ट रहेको थियो जसको कारणले गर्दा त्यो स्टोरी पनि धागो जस्तै बाँध्दै गएको हो भन्ने पनि फिल आउँछ। लोकल कुराहरूको युज एकदम राम्ररी गरिएको छ। We often criticise हाम्रो एउटा फिल्म मेकर्सहरू, फिल्म लभर्सहरू, नेपाली फिल्म अडियन्सेसहरूमा पनि एउटा वाद विवाद के परिरहन्छ भन्दाखेरि अहिले चाहिँ हामी अलिकति बढी नै वेस्टर्नाइज भयो र त्यो फिल्ममा पनि वेस्टर्नाइजेसन बढी झल्किन थालेको छ, जुन चाहिँ सायद राम्रो होइन भन्ने कुराहरू। In every way it has tried, एउटा कन्सियस एफर्ट भने हामीले भेट्टाउँछौँ मेकर्सहरूको, राइटरको, to actually make this as organic as possible. जस्तो हामी आजकल नेपाली फिल्मसहरूमा देख्छौँ केटाहरू रक्सी खाँदै बसिरहेको सिन त अहिले म्यान्डेटोरी नै भइसकेको छ। यो फिल्ममा भने हामीले केटाहरू रक्सी नभइकन दही खाँदै बसेको देख्छौँ र त्यहाँ पनि एउटा रमाइलो किसिमको लोकलनेस फिल हुन्छ। यो क्यारेक्टर, तिनैजना क्यारेक्टर झापाबाट आएका हुन्छन् र झापा जाँदाखेरि फर्कँदाखेरिका मोमेन्ट्सहरू पनि त्यहाँको साना साना कुराहरू डिटेलिङहरूमा वर्कआउट गरेर लेखिएको जस्तो फिल हुन्छ। Every song is also sequential, disturb गर्दैन स्टोरी टेलिङलाई, कतै पनि बिचमा यो गीत आइदियो जस्तो फिल हुँदैन, स्टोरीलाई नै अगाडि बढाइरहेको जस्तो फिल हुन्छ। There are few things that I did not like about the script. फिल्ममा आउने स्पेसली डान्स बारको एउटा सिक्वेन्स रहेको छ, मलाई त्यो सिक्वेन्स भने अलिकति फोर्सफुल लाग्यो, अलिक फास्ट भएर पनि होला त्यो सिक्वेन्स, अलि बढी नै त्यसलाई त्यो राख्नको लागि मात्र राखेको हो कि राम्ररी एक्जिक्युट नभएको हो कि भन्ने फिल भयो। टर्निङ पोइन्ट भएकोले त्यो कुरा मजाले एज एन अडियन्स हामीले नोटिस गर्न सक्छौँ। टाइम ग्यापको पनि युज सुरुमै गरिएको छ, त्यो पनि अलिकति हामीलाई एज एन अडियन्स चाँडै नै भएको हो कि भन्ने फिल हुन्छ र it is a little bit hard to notice that time gap as well. एन्डिङमा पनि I was a bit disappointed because there is a surprise in the ending as well. Whole फिल्मभरि surprise रहेको छ, सो एन्डिङमा पनि सरप्राइज रहेको छ। कतिलाई त्यो एन्डिङ मन पर्न सक्छ, मलाई भने त्यो फिल्मको जुन लय रहेको थियो त्यहाँसम्म जाँदा त्यो लय अलिकति ब्रेक गर्यो कि फिल्मले भन्ने पनि लाग्यो। अफकोर्स राइटरले त्यहाँ केही भन्न खोजेका छन्, सोसाइटीको बारेमा एकदम इम्पोर्टेन्ट मेसेज दिन खोजेका छन्, बट त्यो फ्लोलाई हामीले त्यो जे कुराको पछाडि हामी गइरहेका थियौँ त्यो ब्रेक भयो कि भन्ने मेरो चाहिँ आफ्नो पर्सनल ओपिनियन रहेको छ। टेक्निकल एस्पेक्ट्सको बारेमा कुराकानी गर्नुभन्दा अगाडि एक्टिङकै बारेमा कुराकानी गर्न चाहन्छु। मैले भनि पनि सकेको छु, तिनजना मेन एक्टर्सहरू अर्पण थापा, आशिष प्रसाई, त्यस्तै गरी Abhay Baral, they are casted very very well. उनीहरूको हरेकको character was quite fitting for them. Arpan थापाले स्ट्रेट फरवर्ड रहेका छन्। आशिष प्रसाईको character is something to laugh upon in certain scenes. Abhay Baral भने अलिकति बक्रा टाइपको क्यारेक्टर रहेका छन्, दुईजनामा बुली हुने किसिमको क्यारेक्टर रहेको छ। Sandeep Chhetri, Kameshwar Chaurasia also add some comic moments in the film. Sunil Thapa र हरिहर शर्माको क्यारेक्टर्सहरूले पनि सुपेरियर लेयर थपिदिएका छन्। सृष्टि कार्की को character is also well written. I wanted to see more of her at the end as well, but त्यो भने मैले त्यति पाइनँ अन्त्यतिर जाँदाखेरि चाहिँ। साउन्डको कुरा गर्नु पर्दाखेरि एकदम राम्ररी सिङ्क भएको छ। स्टोरी टेलिङमा ब्याकग्राउन्ड म्युजिकको राम्ररी युज गरिएको मैले भेट्टाएँ, स्पेसली कमिक सिचुएसन्सहरूमा। सिनेमाटोग्राफीको स्टाइल, एडिटिङ पनि एकदमै shifting shot by shot shift हुँदाखेरि पनि त्यस्तो केही जर्क फिल हुँदैन। कलरले पनि हामीलाई एउटा सर्टेन भ्यू पोइन्ट दिन्छ to look at this film, कुन नजरियाबाट यो फिल्मलाई हेर्ने हो भनेर यी टेक्निकल एस्पेक्ट्सहरूले पनि हामीलाई हेल्प गर्छ र अफ स्क्रिन डायलग्सहरू पनि राम्रो युज गरिएको छ। मैले भनि पनि सकेँ, मलाई मन नपरेका कुरा भनेको the ending and the beginning पार्ट्सहरूमा flow हुन्छ फर्स्ट हाफमा, तर बिगिनिङ र ending are very vital. So त्यसमा अझ अलिकति बढी वर्कआउट गरेको भए सायद राम्रो हुन्थ्यो कि भन्ने फिल भयो। र best part about the film is तिनवटा क्यारेक्टर्सहरूले युथहरूमा, अहिलेका नेपालीका युथहरूमा एउटा सर्टेन डाइमेन्सनलाई रिप्रेजेन्ट गर्छन्। एकजना क्यारेक्टर रहेको छ जो हरेक कुरालाई रेजिस्ट गर्छन्, केही कुरा मान्न तयार हुँदैनन् चाँडै नै। अर्को क्यारेक्टर रहेको छ जो चाहिँ हरेक कुरामा रमाइलो मात्र गर्न खोज्छन्। अर्को क्यारेक्टर रहेको छ जो अरूले कन्ट्रोल हुँदा पनि मजाले कन्ट्रोल भइदिने किसिमको क्यारेक्टर। सो यी तिनवटा क्यारेक्टर्सले अहिलेका हामी नेपाली युथ्सहरूको कतै न कतै रिफ्लेक्सन, इक्जाम्पलको रूपमा युज गरिएको भनी मैले भेटाएको छु यो फिल्ममा। हजुर, अब यो फिल्मलाई स्टार्स दिनु पर्दाखेरि I will give this film 3.5 stars out of 5, because यसमा इन्टरटेनमेन्ट रहेको छ, यसमा सोसियल कमेन्ट्री रहेको छ, बट त्यसलाई हामीलाई बुझाउन खोज्ने गरी गरिएको छैन। एकदमै इन्ट्रेस्टिङ रूपमा त्यो कुरा राखिएको छ। सो इन्टरटेनमेन्ट र तितो सत्य हाम्रो समाजको चाख्न चाहनुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ यो film America Boys.
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.